दर्शकवृन्द नमस्कार, फेरि पनि तपाईलाई यो ह्याप्पी फादर्स डे अफ क्यानाडाको दिन गरिएको यात्राको भिडियो नम्बर 3 यानि कि भाग 3 मा तपाईलाई स्वागत छ। फेरि पनि म भन्छु, तपाई मसँग साथमा हुनुहुन्छ भन्ने मैले सोचिरहेको छु। म भन्ने गर्छु, म जहाँ जान्छु त्यहाँ तपाईलाई लिएर जान्छु। त्यही अभिप्रायले मैले भिडियोहरू बनाउने गर्छु। म जे राम्रो ठान्दछु त्यो तपाईलाई देखाउँछु। तपाईलाई पनि राम्रो लाग्छ होला, तपाईलाई पनि हेरौँ हेरौँ लाग्छ होला भन्ने अभिप्रायले बोकेर यो क्यानाडाको आज ह्याप्पी फादर्स डेका दिन मेरा नानीहरूले हामी बाबा आमालाई खुवाउन लिएर गएका छन्। परिवारसँगै साथमा छौँ हामी, नाति नातिना 3जना अनि छोरा बुहारी अनि हामी गरेर जम्मा 7जना छौँ गाडीमा। सुन्दर दृश्यहरू म देखिरहँदाखेरि तपाईँलाई नदेखाइकन रहन सकिनँ, त्यसैले भाग 2 सम्मको दृश्यहरू योभन्दा अगाडि तपाईँलाई पस्किसकेको छु। अब भाग 3 को दृश्य पस्किँदैछु। हेर्नुहोस् यो फाँट कतिसम्मको हरियाली फाँटहरू, कति टाढा टाढासम्म आँखाले भ्याउन्जेलसम्म पनि हामी देख्दाखेरि हरिया फाँटहरू। यो घाँस हेर्नुहोस्, यहाँ घाँस, यो घाँसकै खेती गरिएको छ। त्यो हरियो देखिएको, विशेष गरेर हरियो देखिएको घाँस छरिएको हो। र यो घाँसलाई अनि हार्भिङ, अब यहाँ हार्भेस्ट गरिसकेपछि है
आज धेरै के हो, कहाँबाट आएको यस्तो सानो गाडीहरू, कहाँ कहाँ
यहाँ अब यो बाली, अब यो घाँसको बाली उठिसकेपछि यसलाई काटेर त्यही अघिको जस्तो पोका पारेर यहाँ राखिन्छ अनि यहाँबाट बिक्री हुन्छ।
जाने त एक ट्रक र हामी मात्रै, यो पछाडि एउटा पनि छैन।
हेर्नुहोस् कति सुन्दर दृश्यहरू, मन चुडाउने दृश्यहरू। एक त यो दृश्य, यो हरिया फाँटहरूले एक त आफ्नो गाउँको याद आउँछ, याद बिर्साउँछ, र अर्को भनेको कहिल्यै पनि नदेखिएका र सायदै देख्न नपाइने दृश्यहरू देखिएको हुनाले मैले भिडियोमै सङ्कलन गरेर, भिडियोमै कैद गरेर तपाईँलाई देखाइरहेको छु।
के गरेर ओभरटेक गरेर
मलाई जे राम्रो लाग्छ म तपाईँलाई त्यही देखाउँछु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो भिडियो, यो च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानल, यो मेरो आफ्नो गाउँको शिरमा रहेको मिक्लाजुङ डाँडाको सम्झना गर्दै मैले राखिएको समाचारमूलक र ज्ञानमूलक दृश्यहरू तपाईँलाई देखाउने भएकोले यसलाई मैले समाचार नाम गरेर मिक्लाजुङ समाचार नामको युट्युब च्यानल मैले स्थापित गरेको छु।
र बादल कति तल छ
तपाईँ देख्न सक्नुहुन्छ बादल कति तल छ भनेर। साँच्चै बादलहरू निकै यहाँ क्यानाडामा हामी महसुस गर्छौँ। बादल पानी पर्दा त झन् जमिनमा ठ्याप्पै टाँसिएर पानी पर्ने गर्छ, बादल जमिनमा टाँसिएर पानी छर्ने गर्छ। र अहिले पानी अहिले भर्खर उग्रेको छ, केही घन्टा अगाडि पानी थियो अथवा केही समय अगाडि पानी थियो।
हेर न, उम्किने रहेछ।
हेर्नुहोस् त कति यहाँ फाँटहरू कति पर परसम्म देखिने सुन्दर फाँटहरू हेर्नुहोस् त।
कति हेर न,
अनि त्यहाँ पर एउटा सानो बस्ती आउँदैछ, बस्ती यानि कि बजार होला सायदै।
धुलो हुन्छ कहाँ त्यो।
हजारौँ किलोमिटर पर सुन्दर फाँटहरूमा अनि एकदमै सयौँ हजारौँ एकडमा फैलिएको हरियाली फाँटमा एउटा घर, दुईटा घर, तिनवटा घर। यहाँ हेर्नु न, यहाँ माथि कस्तो दृश्य छ यी बस्ती डाँडामा। हेर्नुहोस् त, यो गाउँ भन्ने, सहर भन्ने, यो के भन्ने, यहाँ कहाँबाट मान्छे आयो? एउटा यहाँ त तिन चारवटा घर पो देखियो, एउटा घर मात्रै देखिन्छ। हजारौँ हजार एकडको बिचमा एउटा घर देखिन्छ। अब त्यो एउटा घर एक्लो हुँदैन, फेरि त्यहाँनिर सडक पुग्या हुन्छ, त्यहाँनिर बिजुली बत्ती पुग्या हुन्छ, सबै थोकको व्यवस्था हुन्छ, शौचालयको व्यवस्था, पानीको व्यवस्था हुन्छ, सबै थोकको व्यवस्था हुन्छ, त्यतिसम्म व्यवस्था गरिएको हुन्छ। अब यहाँनिर चाहिँ एउटा सानो अब यो खेतीहरू गर्दाखेरिका मान्छेहरू, खेती गर्नको लागि बस्ने मान्छेहरूको सानो बस्ती रहेछ यहाँनिर। त्यो चुचुरो चुचुरो बनाएर राखेको त्यो ढुकुटी जस्तो, अन्नहरू भए अन्नहरू राख्ने, होइन के के अब बिरुवाहरू, बाली बिरुवाहरूको लागि बिउहरू, मलहरू, खादहरू राख्ने ठाउँ। पर पर हेर्नुहोस् त, भिडियो हल्लिन्छ तथापि पनि तपाईँ हेरिरहनुहुन्छ भन्ने मलाई सोच र मेरो पोजिटिभ थिङ्किङनेस है, त्यसकै आधारले मैले भिडियोहरू बनाइरहन्छु, पोस्ट गरिरहन्छु। हिँड्न खुट्टाले हिँडेर यस्ता दृश्यहरू हेर्न पाइँदैन, घुम्न आउन हकपत्ती पाइँदैन। 8 महिना 9 महिना हिउँ पर्छ, कोठाभित्र बस्नुपर्छ। अनि त्यस पछाडि 3-4 महिनासम्म यसो अलिकति उज्यालो भएको बेलामा यसो घुम्न आउँदाखेरि बाँकी हिउँले छोडेर राखिएका भागहरूमा हेर्नुहोस् त त्यो दृश्यहरू, माथि त्यस्ता दृश्य देखिएका ठाउँहरू, डाँडामा पङ्खा जडित हावाबाट उत्पादन गरिएको विद्युतहरू सङ्कलन गर्ने ती ठुल्ठुला पङ्खाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामी यदि त्यहाँ नजिकै पुग्यौँ भने त्यो पङ्खाहरू पनि देखाउँछ, कस्ता कस्ता पङ्खाहरू हुन्छन्। गत 15-22 दिन अगाडि हामी त्यो बाटो हिँडेका थियौँ। यहाँ पर पनि एउटा सानो सहर आउँदैछ है। यति ठुलो फाँटभित्र एउटा सहर, सानो सहर, सानो बस्ती, कति रमणीय होला, कति सुनसान दृश्यमा, कति शान्त वातावरणमा यी फैलिएका होलान्। ए त्यो दृश्य रमाइलै छ होला भन्ने अभिप्रायले मैले भाग 3 सम्म प्रस्तुत गरिसकेको छु। यदि दर्शकबिन तपाईँ पहिलोचोटि मेरो च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है। सब्सक्राइब गरेर नजिकै रहेको बेल अथवा घन्टी पनि बजाइदिनु होला, ताकि आगामी दिनमा मैले अपलोड गरेका भिडियोहरू तपाईँसँग चाँडोभन्दा चाँडो पुग्न सकोस् नोटिफिकेसनको रूपमा। यहाँ हेर्नुहोस् फाँटहरू कति सुन्दर फाँटहरू, कति सुन्दर फाँटहरू है। यो सुन्दर फाँटहरूमा
चाहिँ चिउरा नपुगेको
यहाँ हेर्नुहोस्, यहाँ घाँसको खेती, घाँसको खेती, घाँसको खेती।
के हो
यहाँ घाँस बेचेर घाँस उत्पादन गरेर ऊ गाईबस्तु, घाँसकै कारणले गर्दा गाईबस्तुहरू धेरै पालिएका छन्। हेर्नुहोस् यहाँ गाईबस्तु गचक्क गचक्क गरेर गाडीले हल्लाइरहन्छ, भिडियो हल्लिरहन्छ। तथापि पनि म मेरो साथमा बसेर तपाईँ भिडियो हेरिरहनु भएको छ भन्ने अभिप्रायले म भिडियोहरू देखाउने गर्छु, अपलोड गर्ने गर्छु।
ऱ्याप छैन, ऱ्याप के खान्छस्? अब सानी चटपटे खान्छ आइया हौ।
कति सुन्दर दृश्य,
सानो
चटपटे खाने
बादलको थुप्रोभित्र जोडिएको, क्षितिजमा जोडिएको डाँडाहरू कति रमाइलो देखिन्छ। वाह, कति रमाइलो, कति रमाइलो गाउँ।
तँलाई अब यहाँ उतारेँ म। अब
भएन न।
तोडो रोकु गाडी, अब गाडी रोकेँ, अब गाडी रोकेँ।
नानी तालमा बेताल रुन्छ, कराउँछ।
अब
हेर्नुहोस् यहाँ यस्तो राम्रो राम्रो ठाउँमा हेर्नु न, यहाँ उतातिर घरहरू हेर्नु, कस्ता कस्ता घरहरू देखिन्छ।
सानी, अब म गाडी रोक्छु ल।
गाडी रोकेर यहीँ छोडिदिनु पर्छ सानीलाई। पिन्चर क्रिक। ल अनि कोतर्नु आमालाई चाहिँ
अब मैले गाडी रोकेँ अब यहाँ। अब ल, अब गाडी रोकेँ। अब सानी बस अब, ल
सानी बस्छ, अब यतै बस्छ, सानीलाई यहीँ छोडिदिनु पर्छ।
ल, अब गाडी चुप चुप, न मुख बन्द। अब गाडी खोइ म उत्रेँ अब, चुप।
अब सानी यता बस्नु, ब्रेकर उता बस्नु ल।
कस्तो रमाइलो, कस्तो रमाइलो, कति ठुल्ठुला गाडीहरू कुद्छन्। यो बाटो चाहिँ उता जाने अरे, कता जाने अरे?
यहाँबाट त्यही तातो पानी जाने पनि यतै हो।
तातो पनि लेदब्रिज जाने पनि त्यही होइन?
ठुलो ट्रक लेदब्रिज जाने यता पछाडिबाट हो। ठुलो ट्रक हेर्ने पनि यतै हो।
ए हो र? होइन,
माछा मार्ने ठाउँ पनि यतै हो।
लेदब्रिज जाने ठाउँ पनि यतै होइन, पछाडिपट्टि होइन, पछाडि त्यही त, पछाडिपट्टि उतापट्टि।
यता अहिले पछाडि हो।
ड्याडी मम्मी
कस्तो रमाइलो
उयो है कान्छी, ऊ त्यो क्याम्पिङ, ऊ त्यो उयो हो क्याम्पिङ बस्ने ठाउँ त्यही हो।
क्याम्पिङ,
अहिले हौ, अहिले हामी जाने ठाउँ त्यही हो।
क्याम्पिङ, क्याम्पिङ। कुन यो पछाडिको? ए ल अरे, वाउ, कति ठुलो गाडी, कति ठुलो गाडी, कति ठुलो गाडी कुदाउँछन् नि यहाँ त मान्छेहरू।
अब उ यहाँ लगेर छोडिदिन्छु मैले, चुप लाग मात्र, चुप लाग, चुप सानी।
कति रमाइलो ठाउँ, वाउ। त्यो दर्शकवृन्द, अब फेरि यो भाग 3बाट तपाईँलाई बिदा मागेर मैले भाग 4पट्टि मोड्ने बेला भएको छ।
हौ
भिडियो लामो भइसक्यो, लगभग 10 मिनटको हाराहारीमा भिडियो पुगिसकेको छ।
सानी, just doing bad habit.
त्यसले गर्दाखेरि तपाईँले अहिलेसम्मको भाग 1, 2, 3 हेरिसक्दा तपाईँलाई कस्तो लाग्यो र मेरो च्यानलमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन, जोडिनु भएको छैन भने तपाईँ त्यो जोडिसक्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकन बजाइदिनु होला।
अब तँलाई यहाँ रोकेर छोडिदिन्छु अब म। चुप।
नातिनीले पनि साह्रै झगडा गरिरहेको छ है। अब हामी यतातिर लाग्छौँ र यहीँनिर हाम्रो गन्तव्य अरे सायदै भन्ने सुनिन्छ, माछा मार्न,
माछा यहाँ होइन, माछा मार्ने ठाउँ अर्कै हो।
माछा यहाँ होइन। र अनि यहाँनिर क्याम्पिङ बसेर यसो ए यो पहाडभन्दा पनि भित्रपट्टि माछा मार्ने ठाउँ।
यता आएर कता भित्र बस्नु।
वा यो पहाड हो माथिको डाँडाभन्दा उतापट्टि रे। ल कति टाढा जाने। यहाँ हेर्नु न कति सुन्दर गाउँ। वा मैले त बिदा माग्नु खोजेको थिएँ, तपाईँलाई यो भाग 3मै यो दृश्यहरू पनि देखाइहालौँ है भन्ने सोच आयो।
अब सानले म यहाँ भित्र लगेर छोडिदिन्छु अब।
ओहो कस्तो रमाइलो, कस्तो रमाइलो। ल हेर्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो? म ओहो ओहो गर्दै रमाइलो रमाइलो भन्दै गर्छु, तपाईँलाई चाहिँ कस्तो लाग्छ? तर कमेन्ट गरिदिनु हुन्न, त्यही चाहिँ मलाई दुःख लाग्छ। अब भने यो भाग 3लाई धेरै लामो भइसक्यो, मैले यसलाई यिनै म स्थगित गरेँ र भाग 4 चाहिँ अब जब हामी गाडी रोक्छौँ अनि बस्छौँ अनि त्यहाँको दृश्यहरू चाहिँ तपाईँलाई भाग 4मा जोड्नेछु। र भाग 5, 6, 7, 8, 9, 10 कति हुन्छ? ए यो रेलको बाटो, रेलको बाटो।
यही हो।
ल क्याम्पिङ स्पोट। ल अहिलेलाई भाग 3को दृश्य यहीँ रोकेँ। भाग 4 हेर्नको लागि चाहिँ फेरि तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। भाग 4मा तपाईँलाई स्वागत गर्नेछु। अहिलेको लागि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि बजाइदिइहाल्नुहोस् है।
बाइकमा हेर त केटाहरू आउँछन् यसरी। हामी
यहाँ अहिले आउँछौँ हामी भाग 4मा है त। अब चाहिँ भाग 3बाट बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई।